नमस्कार, कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई स्वागत छ। म नेपाली बाबु, नेकपा एमालेका नेता पशुपति चौलागाई हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। पशुपतिजी, स्वागत छ यहाँ कार्यक्रममा।
हजुर, धन्यवाद।
हिजो तपाईँहरूलाई झुक्काइया कि तपाईँहरू जान जान झुक्किया हो?
हामी झुक्किएका नि होइनौँ, उहाँहरूले झुक्कियाको पनि होइन, उहाँहरूले जबरजस्ती गरे।
जबरजस्ती गरे हो? पहिला त रोक्ने भन्ने हुन्थ्यो क्यारे, उहाँ गएर मजाले बसिरहँदा पनि कानुन मन्त्रीलाई देख्नु नभए कि थाहा नपाउनु भयो कि के भयो?
हामी नायक होइनौँ, कानुन मन्त्री नायक होइनौँ, हामी पुष्पकमल दाहालका पार्टी कार्यकर्ता होइनौँ, हामी एमालेका पार्टी कार्यकर्ता हौँ। त्यसकारण हामी कहाँ हाम्रो मर्यादा छ भन्ने जान्दछौँ। हामी मेचो उत्थालेर हिर्काउँदैनौँ, सभामुखलाई तान्न डोरी लिएर जाँदैनौँ। हामी उहाँलाई गर्दैनथ्यौँ। डराएर लुरुक्क परेर कुप्रो परेर उहाँ माथि लुकेर बस्नु पुलिसका सामु। त्यसकारण हाम्रा बिचमा मर्यादा छ, हाम्रा बिचमा संस्कार छ। हामी संस्कारयुक्त ढङ्गले हाम्रा कुरा राख्छौँ, विरोध राख्छौँ, असहमति राख्छौँ। त्यसकारण हामीले मन्त्रीलाई भुत्ल्याउन जाँदैनौँ, हाम्रो त मर्यादाले दिँदैन।
भनेपछि अब संशोधन प्रक्रियामा पनि संस्कार नै देखाउनु पर्ला नि त।
संस्कार देखाउँछौँ,
त्यहाँ त अवरोध गर्दाखेरि फेरि तपाईँले भने संस्कार कहाँ देखिएला र?
संस्कार देखाउँछौँ भनेरै हामीले भनेका हौँ र अरूले पनि देखाउन् भन्ने कुरा सिकाउन पनि खोजेका हौँ। अब हाम्री सम्माननीय सभामुख पनि पुष्पकमल दाहालको कार्यकर्ता भएको कारणले उहाँले देखाउन सक्नुहुन्न भने पनि हामीले देखाउनु थियो, त्यो प्रमाणित पनि गर्नुभयो।
भनेपछि 40 दिनसम्म संसदलाई बन्धक बनाएर अवरुद्ध बनाएर त्यो उपलब्धि केही भएन होइन? त्यो निरर्थक रहेछ, तपाईँहरूको एउटा युगोको विषय मात्र रहेछ यो।
पुष्पकमल दाहालजीको जुन चिजका निम्ति पुष्पकमल दाहाललाई जन्माइएको थियो, मैले लगातार बारम्बार भन्ने गर्दै गरेको चिज अहिले पुष्टि भएको छ। पुष्पकमल दाहालजी यो कुनै संविधान संशोधन आदि इत्यादि मुलुकको यस चिजका निम्ति होइन, उहाँ तिनवटा चिजका निम्ति उभ्याइएको एउटा पात्र हुनुहुन्थ्यो। नेपालको यो सिङ्गो लोकतन्त्र, लोकतान्त्रिक विधि प्रक्रिया पद्धतिहरू कुनै चिजै होइनन्, यसको कुनै अर्थ छैन, यसलाई मान्यतामा राख्नु पर्दैन, यी विधि प्रक्रियाहरू केही होइनन् भनेर सिङ्गो रूपमा लोकतन्त्रको समाप्ति गर्नु पुष्पकमल दाहालको पहिलो लक्ष्य।
त्यो त तपाईँको व्याख्या भयो। अस्ति भर्खर सर्वोच्चको निर्क्योल हेर्नु, सर्वोच्चले त त्यो संशोधन विधेयकलाई न अगाडि बढाउ भन्यो न पछाडि ल्याऊ भन्यो।
मेरो व्याख्या तपाईँले मेरा कुरा सुन, होइन, तपाईँले मेरा कुरा सुनाउन मलाई बोलाउनु भएको कि तपाईँको कुरा सुनाउन?
त्यसलाई तपाईँले त्यसरी कसरी भन्न पाउनुहुन्छ? तपाईँलाई प्रश्न सोध्न र
हो, मलाई भन्न दिनु न त, मेरा कुरा भन्न दिनु।
तपाईँको भाषण सुन्नलाई बोलाएन नि त यहाँ।
त्यसो भए राखिदिनुहोस्।
तपाईँसँग प्रश्न होइन, त्यो राख्न सक्नुहुन्छ तपाईँले।
अनि नत्र अनि तपाईँले मेरा कुरा सुनाउन बोलाउनु भएको नि त मेरा कुरा सुन्न दिनु पर्यो नि त।
तपाईँले मलाई कुरा सुनाउनुहोस् भन्ने बोला होइन नि त मैले तपाईँलाई। तर तपाईँलाई क्रस क्वेसन गर्न पाएन पो इन्टरभ्यू हुन्छ, नत्र तपाईँको भाषण सुन्नु र अन्तर्वार्तामा के फरक हुन्छ?
हो, मैले आउँदैछु तपाईँले भनेका कुरालाई।
ल अगाडि बढ्नुहोस्।
त्यसकारण तपाईँ पुष्पकमल दाहालजीका यी लक्ष्य तिनवटा मैले भने, त्यसका निम्ति उहाँले लोकतन्त्रको समाप्ति, मुलुकको लोकप्रिय कम्युनिस्ट मुभमेन्टको समाप्ति र मुलुकको विभाजनका निम्ति उहाँको लक्ष्य थियो। त्यसका निम्ति उहाँले हिजोको सर्वोच्च अदालतको फैसलापछिको हिजोको संसदीय गतिविधिपछि चारवटा कुराको प्रश्न उठाउनुभयो। चारवटा समस्याहरू आए। पहिलो, संविधान र सर्वोच्च अदालतको फैसलाको यो हिजोको उहाँको गतिविधि, उहाँका काम कारबाहीहरू गलत छन्, विपरीत छन्। सर्वोच्च अदालतको फैसला संविधानको भावना, संविधानको मर्म र संविधानले लेखेका कुराको विपक्षमा छ, पहिलो कुरा। दोस्रो, उहाँले यसबाट राजनीतिक मुठभेड निम्त्याउनु भयो, भित्र्याउनु भयो, दोस्रो कुरा। तेस्रो, उहाँले यो कमसेकम लोकतान्त्रिक र एउटा संसदीय व्यवहार, संसदभित्र देखाउनु पर्ने व्यवहार देखाउनु भएन। चौथो, उहाँले जनचाहनाको कदर पनि गर्नु भएन। त्यसकारण यो गलत छ, यो बेठिक छ, जुन बाटोबाट लिएर आउनु भएको भए पनि यो तरिका राम्रो भएन भन्ने हाम्रो कुरा। त्यसकारण त्यसका प्रति हाम्रो असहमति
अब तपाईँहरूले भन्या खास गरी यो सीमाङ्कन संशोधनको विषय संविधानले तत्काल अहिले गर्न नसकिने बाध्यता तयार गरेको हुँदाखेरि त्यसरी अगाडि बढाउनु हुँदैन थियो भन्नुभयो होला होइन?
हो।
अब धारा 274 को उपधारा 5 ले फेरि के भन्दो रहेछ भने अहिले संसदमा प्रक्रियामा राख्ने, भोलि प्रदेश सभा तयार भयो भने त्यसमा छलफलको लागि पठाउँदा हुन्छ भन्ने तर्क आयो नि त। हिजो चिनकाजी श्रेष्ठ त्यस्तै भन्दै हुनुहुन्थ्यो मसित।
म चिनकाजी श्रेष्ठको तर्क जान्दिनँ हो कि, मैले जान्ने होइन, मैले जान्ने त संविधानको कुरा अनि मैले जान्ने सर्वोच्च अदालतको फैसलाको कुरा।
संविधानले के भनेको छ त्यो तर्क जान्नुहोस् न।
सर्वोच्च अदालतको फैसलाले दुईटा कुरालाई बडो प्रष्ट साथ भनिदिएको छ। म कानुनको विद्यार्थी र संविधानको विद्यार्थी होइन है, फेरि म एउटा सामान्य राजनीतिक पार्टी कार्यकर्ता भएको नाताले बडो प्रष्टताका साथ भनेको छ, यी कुराहरू चाहिँ नि संविधानका उल्लेख भएका छन्। उल्लेख मात्र गरेको छैन र भनेको छ यति दिनभित्र के अरे प्रादेशिक संसदहरू संसदमा पठाउनुपर्छ, संसदहरू के अरे प्रादेशिक सभाहरूले चाहिँ निर्णय गरी पठाउनु पर्नेछ भनेको हुनाले हो
बहुमतले निर्णय गरेर 7वटा प्रदेश छन् भने 4वटाको बहुमतले केन्द्रमा पठाउनु पर्ने।
बहुमतले होइन त हो। त्यसो भएपछि हामीसँग स्थानीय के अरे यो प्रादेशिक संसद छ त, अनि पठाउन सक्छौँ त। अब पर्सि लेखेर पठाउनुहुन्छ, मानिलिनुहोस् पास भयो रे, पास भएपछि उहाँले त्यो कुरा पठाउनुहुन्छ। हामीले अर्को एउटा चिजमा पनि भनेका थियौँ, हामी असहमतिका कुराहरू हुँदाहुँदै पनि यो सीमाङ्कनको विषय तपाईँहरू झिक्नुहोस्, बाँकी विषयलाई मतमतान्तर गरेर जाउँ। यसमा संसदले निर्णय गर्ने ठाउँ छँदैछ, संसदले निर्णय गरेर जाओस्। हामीले त यो चिज पनि बाटो खोलेका थियौँ। तर कुनै पनि हालतमा उहाँहरूको सीमाङ्कनभन्दा बाँकी अरू कुरामा गर्न पनि सकिँदैन, सीमाङ्कन झिकेर अरू विषयमा जान सकिँदैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो। किन पुग्नुभयो त्यसका परिणाम अहिले त तपाईँलाई मैले भन्यो भने तपाईँलाई पनि रिस उठ्छ।
अब अदालतले त के भनेको छ भने यदि तिमीले संविधान विपरीत काम गर्यौ भने अथवा धारा 274 को प्रतिकूल हुने कुनै प्रक्रिया संसदबाट अगाडि बढायो भने त्यसको लागि त म छँदैछु नि लौरो समातेर बस्या। अहिले कम्तीमा संसदको प्रक्रिया, संसदको अधिकारलाई अगाडि बढ्न देऊ न। त्यो आशयको अदालतको निर्क्योललाई हेर्ने हो भने त अहिले सरकारले गैर संवैधानिक काम गरिसक्यो भनेर कसरी भन्ने र?
आदत गैर संवैधानिक त अघि नै तपाईँले पनि भनिहाल्नुभयो, अदालतले गैर संवैधानिक हुनेछ पनि समेत भनिदिएको छ, सचेत बनाइदिएको छ।
गरेपछि हुने न हो।
तर उसले माने सर्वोच्च अदालतको फैसलाले अघि नै मैले भने सर्वोच्च अदालतको फैसलाको एक एक बुँदा व्याख्या गर्न जान्ने मान्छे म होइन, तर सर्वोच्च अदालतको फैसलाले दुईटा चिजलाई बोलिदिएको छ भन्ने मेरो बुझाइ। एक, संविधानको सर्वोच्चता कायम गर। दुई, पावर अफ सेपरेसन, यो हामी शक्ति पृथकीकरणको सिद्धान्त भन्यौँ। ऐन बनाउने, कानुन बनाउने, बहस गर्ने, संविधान संशोधन गर्ने, नगर्ने बहस विवाद आदि इत्यादि तिमीले संसदभित्र गर्न सक्छौ। तिमीले ठिक गर्छौ कि बेठिक गर्छौ म त्यसपछि गर्छु, तर तिमीले क्लियर बोलिदियो नि यो विषयमा चाहिँ तिमी नजाँदा हुन्छ भन्ने कुरा नि त भनिदिएकै छ होला नि, छैन र सीमाङ्कनको सन्दर्भमा
अब यसमा सत्ता पक्षको तर्क के हो भने धारा 274 को उपधारा 5 ले हामीलाई त्यो व्यवस्था दिएको छ कि अहिले हामीसँग प्रदेशसभा नभए पनि भोलि प्रदेशसभा बन्यो भने हामीलाई त्यहाँ पठाउनलाई अहिलेको यो प्रस्ताव गाह्रो हुँदैन, त्यसरी पेन्डिङ बनाएर राख्न सकिन्छ भन्ने खालको कुरा उताबाट आइरहेछ कि।
उहाँका आयो होला कि मैले भने त्यो उनीहरूले के गर्नुभयो भन्ने उहाँका तर्कका कुरासँग मैले गरे होइन, मैले मेरा तर्कका कुरा गरेको।
तर तपाईँहरूका तर्कको बिचमा यो 40 दिन संसद अवरुद्ध भयो नि, यसको क्षति चाहिँ कसले, यसको मूल्याङ्कन कसले गर्ने होला भन्ने हो कि?
सम्मानित सर्वोच्च अदालतले सार्वजनिक गरेको फैसला छ, संविधानमा हामी सबै मिलेर लेखेको फैसला छ र मैले तपाईँलाई भने यसबाट उब्जिएका चारवटा चिज नै अहिलेको यो पछि उब्जिएका चारवटा चिज मैले फेरि दोहोऱ्याउँ। संविधान र यो संविधानको भावना र सर्वोच्च अदालतको फैसलाको भावनाको विपरीत भयो। यसले राजनीतिक मुठभेड निम्त्यायो। राजनीतिक मुठभेड मैले यसकारण भने कि तपाईँ उहाँहरूले गरिरहनु भएको तर्क संविधानको स्वीकार्यताका निम्ति हामीहरूले यी चिज गर्नु पर्यो, किन गर्नु पर्यो त अहिले नगरौँ न भन्दा संविधानको स्वीकार्यताको निम्ति। त्यसो भए स्वीकार्यता 90% राजनीतिक दलहरूको शक्ति, प्रभाव र क्षमतामा आधारित भएर हामीले संविधान बनायौँ। अहिले करिब 10% जति मान्छेहरू त्यसको यो संविधान भएन भनेर गए होला नि।
अब यो 10% भनेर अहिले यसरी बाहिर होइन कि अब संसदको प्रक्रियामा 10% को मात्र समर्थन छ यो संशोधन प्रस्तावमा भनेर त्यहाँ हो नि त प्रस्तुत गर्ने। अब बाहिर र भित्र हामीले मूल्याङ्कन गर्न थाल्यौँ भने त संसद किन चाहियो र?
मैले संसदभित्रकै त भन्दैछु,
अब प्रक्रियामा जाने, त्यहाँ असफल पार्ने नि त।
होइन, त्यो त हामीले जानेकै छौँ नि, असफल भयो भने हामी पार्छौँ, उहाँहरूले पास गर्नुभयो भने मुलुक टुक्र्याउनुहुन्छ, त्यो त भयो नि।
खास निर्क्योल गर्ने ठाउँ थलो त अब त्यही नै हुने भयो, हुनु पनि त्यही पर्थ्यो होला।
हामीले त्यसलाई अस्वीकार गरेकै छैनौँ संसदलाई, त्यसकारण उहाँहरूले चाहिँ यसलाई बिगार्नुभयो भने मात्र भनेको, प्रक्रिया बिगार्नुभयो भने। र अर्को बाहिरको तपाईँले भन्नुभएको जस्तो देशभित्रको के अरे सरी संविधान के अरे संसदभित्रको 10% कुरा पनि तपाईँले देख्नुभयो। अनि मुलुककै हिसाबले हामीले भनेको कुरा के हो भने ठिक छ ल, मुलुकमा बहुमत हुनु होला, तपाईँ संसदमा धेरै भोट नआए पनि मुलुकमा त धेरै भोट आउला। त्यसकारण स्थानीय चुनाव गरौँ न, स्थानीय चुनावपछि संसदको चुनाव गरौँ, चुनावपछि चाहिँ यी जम्मै चिज देखिन्छ अनि जसको हो त्यसले संशोधन गरोस् न, भोलि आएको संसदले सुरु गरोस्, त्यो त एक खालको जनमत भएन र त्यो भन्ने त्यो समेत पनि हामीहरूले कुरा लगेको।
अब अहिले अब एउटा मौका चाहिँ के बाँकी होला भने यो संशोधन प्रस्तावमा पनि फेरि संशोधन हाल्न सकिने अवसर फेरि प्राप्त छ संसदभित्र। दलहरूबीच सहमति भयो, तपाईँहरूमा एउटा सहमति बन्यो भने यसमा फेरि संशोधन हालेर बाँकी प्रक्रिया अगाडि बढाउँदा पनि त एउटा उपयुक्त विकल्प हुनसक्छ।
ती चिज त कति इन्टरटेन गर्ने कसरी जाने भन्ने कुरामा छँदैछन्। संशोधन हाल्ने त्यो चिजलाई अघि नै मैले भने हामी संसदीय मर्यादालाई क्रस गर्दैनौँ, हामी संसदीय मर्यादाभित्र बसेर हाम्रा विरोध, हाम्रा असहमति, हाम्रा भनाइहरू राख्छौँ। त्यसो भएपछि त ती चिज त कसले रोकेको छ र त्यसमा? अब अर्को चिज संसदभित्र यो ध्वनिमतले पारित हुँदैन, 2/3 बहुमत चाहिन्छ, यो मत विभाजनै गरेर पास गर्नुपर्ने विषय हो। यी चिज पनि छँदैछन् नि। हामी स्टेप वाइज यी विषयमा त
अब यसमा एउटा कुरा चाहिँ क्लियर के हुनु पर्यो भने अब यो प्रक्रिया जुन चल्छ संसदमा, यसमा तपाईँहरूको भूमिका ठ्याक्कै कस्तो होला भनिदिनुहोस् त पशुपतिजी।
के अब होइन, हामी त उहाँले प्रस्ताव राखिहाल्नुभयो, हामी छलफलमा त्यसमा हामी भाग लिएर जान सक्दैनौँ।
अवरोध गर्ने हो फेरि पनि
हाम्रो त त्यही हो, हामी त्यो असहमतिकै साथ हामी जान्छौँ, किनभने हामी
भनेपछि हामीसँग हेर्नुहोस् त 12-13 महिना बाँकी छ अब जम्मा आयु भने अब यो 40 दिन यत्तिकै खेर गइसक्यो। अझै पनि हामीले प्रक्रिया रोक्ने हो, प्रक्रियाबाटै टुङ्गाउने हो भने त यो सबै कुरा हामीलाई अलि सहज हुन्थ्यो नि त।
अरू प्रक्रिया रोक्दैनौँ, अरू प्रक्रिया ल्याउन हिजो पनि देख्नु होला नि, हामीले के अरे निर्वाचनसँग सम्बन्धित कानुनहरू लिएर आऊ भनेका छौँ, निर्वाचनका कानुनहरूमा जान्छौँ, निर्वाचन छिटो गर्ने वातावरण बनाऊ भन्छौँ, निर्वाचन छिटो गर्नेलाई आवश्यक जे जेमा प्रतिपक्षको नाताले गर्नुपर्ने सहयोग हुन्छ हामी त्यो सबै चिज गर्छौँ। तर जुन चिज छ हामीले आज जे मुद्दा उठाएका छौँ यसको परिणाम यति डरलाग्दो आउनेछ। तपाईँ मेरै पुस्तामा हामीले यो चिज गलत कुराहरू चाहिँ नि स्थापित गरेर गयौँ र मुलुकले बेहोर्नु पर्यो भन्ने कुरा नदेखाउँ भन्ने कुरा हामीले सजग बनाउन खोजेका हौँ।
होइन, हामीसँग दुईवटा कुरा प्रश्न के छ भने यदि गैर संवैधानिक प्रक्रिया त्यहाँभित्र चल्छ, संविधान त्यसरी संशोधन हुन्छ भने हामीसँग अदालत छँदैछ, उसले भनी पनि सकेको छ। अर्को कुरो तपाईँहरू संसद हुनुहुन्छ, त्यहाँभित्र अहिले सत्तापक्षका पार्टीभित्रका पनि कतिपय नेताहरू यो कतिपय प्रस्तावको विपक्षमा छन्। प्रक्रियामै जाने हो भने त यसको छिनोफानो सहजै हुन्छ नि। अब फेरि अवरोध गरिदियो भने त यसको निर्कोल गर्न गाह्रो होला त, फेरि अझ कति समय अगाडि जाने हो?
निर्क्योल गर्ने विषय नै होइन। तपाईँ अघि नै भन्यौँ सैद्धान्तिक रूपमा पनि अहिले तपाईँलाई लाग्ला यो एमाले किन यो चिज लिएर आयो, किन मानेन भन्ने, यसको परिणाम तपाईँले थोरै समयमा नै पाउनुहुन्छ। हामीले खोजेको कुरा बडा प्रष्ट छ। सीमाङ्कनको कुरा अहिले तपाईँ 5 नम्बर प्रदेश सीमाङ्कनलाई परिवर्तन गर्न खोज्नुभयो। पर्सिका दिन तपाईँले 7 नम्बर प्रदेशमा रहेका कैलाली कञ्चनपुर सीमाङ्कनभित्र त्यसभित्र आउनुपर्छ भन्ने छ। त्यसपछि झापा मोरङ अस्तिका दिन विजय गच्छेदारले पनि बोलिसक्नुभयो। त्यसकारण खोजेको समग्र मधेस एक प्रदेश, समग्र मधेस एक प्रदेश भइसकेपछि त्यसो भए मधेसका जनतालाई विश्वास गर्दैनौ एमालेहरू, तिमीहरू चाहिँ नि जनता विरोधी भनेको छ। हामी जनता विरोधी हुँदैन। राजेन्द्र महतो, हृदय त्रिपाठी र एकाध मान्छेहरूको चाहना हो, मधेसका जनताको चाहना हुँदै होइन, मधेसका जनताको मागै होइन। त्यसकारण जनमत गरे पनि मधेसका जनताले उहाँहरूको भावनालाई स्वीकार गर्दैनन्। त्यसकारण जनमत भनेको यी केही मात्रै मान्छेको कुरा होइन भन्ने कुरासँग हामीले जोड गरेका हौँ। यसले मुलुकलाई ढिलो चाँडो कन्फ्रन्टेसनमा र उसमा लैजान्छ। हामीले गर्नुपर्ने काम एकातिर छ, हामीले गर्नुपर्ने काम चुनाव छ, हामीले गर्नुपर्ने काम संविधानलाई एउटा पालना गराउने सहमतिमा पुर्याउनु पर्ने छ। उल्टो हामी कहाँ जाँदैछौँ भने के अरे एमाले मुक्त देश बनाउने, एमाले मुक्त नेपाल बनाउँछु भनेर उप प्रधानमन्त्रीले बोल्नुभयो भनेर मिडियाहरूमा
अब अन्तिमतिर छौँ हामीहरू। अब यो तपाईँहरूले अबको यो प्रक्रियामा सबैमा त विरोध तपाईँहरूको होइन, संसदीय प्रक्रिया अनुसार अगाडि बाँकी तिनवटा मुद्दा त अगाडि बढ्लान्। यो सीमाङ्कनको विषय सरकारले थाँती राख्यो अथवा यसमा संशोधन हाल्यो भने बाँकीमा चाहिँ तपाईँहरू प्रक्रियामा सहभागी हुने होइन?
होइन, हामीले त भनेकै थियौँ त सीमाङ्कनको विषय थाँती राख, अरू प्रक्रियामा जाउँ, बहुमत 2/3 भयो भने तपाईँहरू जित्नुहोस्, के अरे 2/3 पुगेन भने तपाईँले ल्याएको प्रस्ताव फेल हुन्छ, त्यसमा चाहिँ छलफलमा जाउँ भनेर त हामीले प्रस्तावमै भनेको थियौँ।
भनेपछि त्यति भयो भने सम्भावना रहन्छ प्रक्रियामा जाने।
होइन, प्रक्रियामा जान्छ त त्यो पहिल्यैदेखि अझ हामीले भनेको उहाँहरूले नचाहेको, प्रक्रियामा लानै नचाहेको।
हुन्छ पशुपतिजी, आफ्नो महत्त्वपूर्ण समय र समाजको लागि धन्यवाद यहाँलाई। श्रोताबिन, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पशुपति चौलागाई। कार्यक्रम आजको सन्दर्भबाट बिदा हुन लागिरहेका छौँ। प्राविधिक मित्र राजकपुर महर्जनलाई धन्यवाद। नेपाली बाबु छुटिन्छु, तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।